साथीको माया मरेर गए पनि नतोडिने बन्धन हो माया भन्ने त सुन्नु नै भएको छ होला। साथी मुभी, साथी सर्ट मुभी फुल हेर्नुहोला। अनि हामीलाई भिडियो बनाउँदा सहयोग गर्नुभएको मनिष खनाल, सुजन नेपालीलाई म धन्यवाद भन्न चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुको अगाडि हामीले यस्तै यस्तै सानतिना मुभीहरू लिएर आउनेछौँ। Hello everyone, welcome back to my channel. फेरि पनि हामी तपाईहरुको अगाडि आइसकेका छौँ छोटो र मिठो कहानी लिएर। भिडियो सुरु गर्नभन्दा पहिला तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट अफ अल हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनलाई दबाउनु होला, ताकि तपाईहरुले यस्तै नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउन सक्नुहुनेछ। र भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरिदिनु र तपाईहरुलाई कस्तो कस्तो भिडियोहरू चाहिन्छ हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनु होला। मान्छेहरूले भन्ने गर्छन्, यदि भगवान हुन्छन् भने भूत पनि हुन्छ। तर यस्ता कोही कोही मान्छे हुन्छन् जुनले न त भगवानमा विश्वास गर्छन् न त भूतमै। के भगवान साँच्चीकैमा हुन्छन्? के भूत साँच्चीकैमा हुन्छ? भिडियो सुरु गर्नभन्दा पहिला जो पनि कमजोर दिल भएको हुनुहुन्छ र जसले पनि भूतमा विश्वास गर्नु हुँदैन, कृपया यो भिडियो नहेरिदिनु होला, किनकि यो भिडियो उहाँहरूलाई मात्र बनाइदिएको हो जसले भगवान र भूतमा विश्वास गर्नुहुन्छ।
मैले सुनिललाई देखेँ यार दोस्त।
सुनिललाई देखे रे?
अँ यार, उ त्यहाँ थिएँ, देखेँ मैले, कस्तो दौड्दै आएको त्यही भएर त भन्न त भेटिस् यार।
त पागल भइस् क्या? सुनिल मरेको एक हप्ता भइसक्यो, सुनिललाई देखे रे।
म त्यति के यार, मैले देखेको के त्यहाँ यार।
तैँले मलाई भूत हुन्छ भन्न खोजेको होस्?
यस्तो होइन के यार, के देखेको के मैले, कसम त खाएको यार।
यस्तो हावा कुरा मेरो अगाडि नगर। ल ल, म अहिले खाजासाजा खाएर आउँछु, त्यसपछि कुरा गरौँला।
लास्टै भोक लागेको रहेछ क्या, बचिसक्यो गएछ त। म साँच्चीकै पागल भएको र? मैले दुवै आँखाले सुनिललाई देखेको।
रक्सी पनि कति खाने।
ओए, कहाँ जान लाको?
ओए, त पनि आइस। आइज आइज।
कहाँ जान लाको त?
त अर्को कपडा लाएर आइछस् त।
अघि नै आउँदा।
अँ।
म भर्खर त बाहिर निस्के हो त, पागल भइस् क्या?
तैँले र मैले अघि नै सुनिलको बारेमा कुरा गरेको होइन?
सुनिलको बारेमा? कुरा यस्तो पो हो। खासमा कुरा के हो मलाई भन त।
खासमा कुरा के भन्दा, हम काले हुए तो क्या हुआ, दिलवाले हैं। अरू दाउरा पाइएन अब यही झोक्रा नै। कस्तो तिर्खा लाग्यो यार, पानी खान जानु पर्यो यार। को हो त्यहाँ? को हो?
कुरा यस्तो हो। त्यसो भए मलाई त्यो ठाउँमा लिएर हिँड त। कहाँ छ त्यो ठाउँ?
नै यार, म त जान्ने यार त्यो ठाउँमा।
बरु हिँड घरतिर जाऊँ यार, त्यहाँ जानु हाम्रो लागि ठिक हुन्न।
त्यस्तो भनेर कहाँ हुन्छ, जे जस्तो भए पनि सुनिल हाम्रो आफ्नै साथी हो। तँ पो अहिले जिन्दै छस् र तँलाई के थाहा मरेर गएपछि कति दुःख हुन्छ भनेर। उसको मृत्यु कसरी भयो मैले आज सब कुरा जानेर आउँछु। बरु मलाई त्यो ठाउँमा लिएर हिँड छिटो।
ल ल, अब तैँले नि यस्तै कुरा गर्दैस् भने जाम छिटो हिँड, म तँलाई त्यो ठाउँमा लिएर जान्छु। त्यसपछि त म त्यहाँ गएँ, दाउरा काटेको त पुरा त्यहाँ अनि आवाज आयो कि पानी खान जाँदा आवाज आयो। अनि फेरि म उता गएको त झन् उतैतिर ऊ भएको, त्यो झन् यसरी यता यता हेर्दा त कोही पनि थिएन। झ्यास्सै यताबाट यता हेर्दा त कस्तो आइदिएको कि अगाडि, म त विश्वासै गर्दिनँ, बरु नजाम के त्यो ठाउँमा, मलाई डर लाग्छ कति। तैँले भनेर म थेनेको, न त म जान्थेँ, नजाम, मलाई त मेरो विचारमा नजाम जस्तै लाग्छ मलाई।
त नडरा न, म छु नि। खास कुरा के हो आज जानेरै आउँछु कि म। समीर र विजय आफ्नो साथी सुनिलसँग बोल्न पाइन्छ कि भन्ने आशले जङ्गलमा आउँछन्।
यही हो त्यो जङ्गल। अँ, मलाई यहाँ पानी खाँदाखेरि डरानिदिएको पुरा आवाज आएको थियो, म उहाँ भागेको। मैले यहाँ पानी खाँदै थिएँ अनि उताबाट रोएको आवाज आयो, ऊ गर्दै आएको थियो। अनि म उताबाट भाग्दा त झसङ्गै सुनिल आउँछ के अरे अगाडि, अनि म त दगुर्दै भागेको। अनि
कहाँ हो त्यो ठाउँ?
ठाउँ यही हो, मैले यो पानी खान जाँदाखेरि आवाज आयो, कस्तो आइमाई रोएको आवाज आयो क्या त्यहाँ। अनि आइमाई रोएको आवाज आयो, म यताबाट भागेँ फेरि। अनि फेरि यताबाट भाग्दा यताउति फेरि आवाज आइरहेको थियो। म यताउति हेर्दाखेरि झसङ्ग सुनिलको आवाज के अरे अनुहार आयो, अनि म भागेको फेरि डराएर।
झेक्रा पनि यही छ त।
मैले यो पानी खान जाँदा राखेको थिएँ, अनि फेरि लिएर जानै भ्याएन मैले यो।
यही हो क्या होइन?
यहीँ हो, म यसरी अनुहारै आएको यहीँ हो, म यहीँबाट भागेको। अनि
के भयो रहेछ त खासमा? सुनिल, सुनिल, सुनिल,
ओए त पागल होस् क्या, मरेको मान्छे कहीँ बोल्छ, पागल हो यार।
त नबोल्ने एकछिन रोक। सुनिल, सुनिल, त्यो के हो? छि, कस्तो गनाहा यार।
नजाम यार त्यहाँ, नजाम के नजाम यार, डर लाग्यो मलाई।
होइन, कस्तो
कस्तो गनाएको के
मान्छे मारेर फाल्दै जस्तो छ त। खोइ सुनिलको लास त होइन?
गनाहा होला यार, हेर त एकचोटि साथी यार, दोस्त यार, प्लिज।
सब कपडाहरू पनि छन् त यहीँ। ल सुनिल,
कस्तो पागल हो के, मरेको मान्छे कोही बोल्छ?
नबोल। सुनिल, सुनिल,
ऊ अब कहिल्यै आउँदैन, उसको आवाज पनि कहिल्यै आउँदैन अब।
सुनिल,
समीर,
मैले भन्थेँ नि सुनिलको आवाज आउँछ भनेर।
सुनिल,
खासमा कुरा के हो?
सुनिल साथी यार,
तेरो मृत्यु कसरी भयो सुनिल?
पुरै बता न यार हामीलाई, हामी त तेरो साथी हो नि यार, हामीलाई त बताउँछस् होला नि।
वास्तवमा त्यहाँ कोही थिएनन्, सिर्फ एकजना मात्र थियो। मेरो गल्ती के थियो मलाई पनि थाहा छैन।
तिनीहरू को हुन् चिन्छस्?
अचानक आयो, अचानक मारेर गयो। को हुन् म चिन्दिनँ, तर वास्तवमा त्यति बेला
सकिन्न। सुनिल, तिनीहरू को हुन् तैँले चिन्छस्?
भयो गरेर अब हामीलाई केही फाइदा होइन, बरु हामीले आफ्नो साथीको बारेमा केही सोच्नुपर्छ। यो गर्नुभन्दा बरु हामीले महामृत्युञ्जय पूजाको हामीले पूजा गर्नुपर्छ। हाम्रो साथीलाई, हाम्रो साथीको आत्माले शान्ति पाओस् भन्ने बारेमा यो पूजा गर्नुपर्छ।
रामको मुक्तिको लागि मैले महामृत्युञ्जय मन्त्रको पूजा गर्छु। एकदम ढिला भइसकेको छ, त घरतिर जा, तेरो घरकोले खोज्यो होला। मैले यो पूजा गर्छु।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय मामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव।
उर्वारुकमिव बन्धना मृत्योर्मुच्यतनामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धना मृत्योर्मुच्यतनामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धना मृत्योर्मुच्यतनामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धना मृत्योर्मुच्यतनामृता।